साथीहरू good morning, good morning, good morning from LP Handicraft त नभनौँ होइन, दुइटै LP Handicraft and from Laxmi and Prakash YouTube च्यानलबाट साथीहरू सम्पूर्णलाई स्वागत गरेँ। सदा जय त नभनौँ किनकि अब म बिचमा गायब थिएँ र हिजोदेखि भ्लग बनाइरहेको छु। आज चाहिँ पसल खोलेको दोस्रो दिन भयो अनि अब जे होस् के त भन्दाखेरि त यतिकै बिहान उठ्यो, हाम्रो डेली एक्टिभिटिजहरू सकायौँ र मेरो बुढोले यहाँ खाना बनाउनु भएको छ, मिठो मिठो खाना। के पाक्यो बुढा?
अन्डा भात, आलुको भुजिया, दही।
अनि सक्यो।
सक्यो।
ए म त अरू पनि होला कि भनेर अनि त्यही भएर यहाँहरूलाई स्वागत गरेँ। मैले नयाँ भ्लग सुरु भइसकेको छ, भिडियोमा अन्तिमसम्म जोडिरहनु, के कस्तो अपडेटहरू पाइ नै हाल्नुहुनेछ यहाँहरूले, अनि सपोर्ट पनि गर्न नभुल्नु होला। हाम्रो नयाँ बिजनेस पनि सुरु भएको छ, यहाँहरूले देखिसक्नु भएको छ। ओके साथीहरू, ल ल हस् हस्। साथीहरू हामीले चाहिँ खानासाना खायौँ अनि त्यसपछि हामी आफ्नो काममा यसरी काममा फर्क्यौँ। अब हुँदैछ। अनि मैले चाहिँ यो बनाएँ, क्रन्चीहरू बनाएँ। त्यसपछि चाहिँ के भन्छ, सामान सकिएको छ, कपडाहरू सकिएको छ। मैले अस्ति सिक्नको लागि मात्रै भनेर थोरै थोरै लिएर आएको थिएँ, अनि त्यसपछि त्यो सक्यो अहिले बनाएको। अनि त्यसपछि एउटा अर्डर पनि आयो, आफ्नै एकजना दिदी पढ्नेले अर्डर गर्नुभयो। अनि त्यसपछि त्यो अलिकति त्यहाँनिर उतानिर राखेको छ नि यो, त्यो चारवटा कलरको छुट्टा छुट्टै हालिदिनु भन्नुभएको थियो, अनि त्यो हालिदिएको छ। अनि अहिले एकछिनपछि उता गाउँमा हो कटानीमै, अनि उहाँलाई पठाइदिन्छु अनि अटोमा हालेर। अनि हामी पनि सामानहरू किन्न जानु छ। मेरो बुढोले चाहिँ अनि बस बिहान अस्ति लिएर आउनुभएको थियो नि के अरे बाँस, अनि त्यसको यस्तो बनाइरहनु भएको छ, यो सिङका यो बनाइरहनु भएको छ। र म पनि अब सायद यसैमा हेल्प गर्छु बुढोलाई। ल ओके खाजा पनि खायो हामीले त, खाजा खायो। अनि घरबेटी अङ्कलले हामी त खाना खाइसकेपछि ठ्याक्कै बङ्गुरको मासु ल्याएर दिनुभयो थोरै टेस्ट गर्नुले भनेर। प्रायः हामीले पनि अलि नौलो चिज छ भने अङ्कलले खानुहुन्छ, अनि त्यही भएर दिन्छौँ। अनि अङ्कलले पनि आज चाहिँ ल्याएर दिनुभयो, अनि त्यो नि खायो अलिकति। ल ओके साथीहरू, ओके साथीहरू, हामी त म त कस्तो भिडियो बनाउनै बिर्सेछु भनेको, हतार हतार पानी पर्ला जस्तै भयो अचानक मौसम पनि। अनि अलिकति त्यो अघि अर्डर आएको थियो नि, त्यो आफ्नै दिदी पढ्ने, अनि उहाँको अर्डर त्यो पुऱ्याउनको लागि गएको। अनि गएको त्यहाँनिर अटो रहेनछ, गाउँकै थियो, अनि अटो रहेनछ। अनि अटो नभएर टेन्सन लगाएर बसिरहेको थियो। अनि त्यहाँ एउटा अलिकति सामान पनि किन्नु थियो त बाबा। यो चाहिँ त्यो उयसको के अरे
फ्रान्सिसहरूको।
क्रन्चेसको लागि चाहिँ सामान लिन गएको थिएँ। अनि त्यसपछि अनि अस्ति त सिक्नको लागि ल्याएको थियो, अनि सबै सक्यो। अनि त्यहाँ पर्खिँदा त्यो सामान किन्दा अनि किन्दै अटो हेर्दै गरेको थियो, त्यतिकै बिर्सेछ भिडियो बनाउन। अनि गाउँकै दाईहरू भेट्यो, अनि दाईहरूलाई पठाइदियो पठाउन चाहिँ। अनि अहिले चाहिँ अनि हामी फर्किँदैछौँ। अनि मेरो बुढो चाहिँ फेरि जानुहुन्छ बजार, स्कुटी लिएर गएन, अनि त्यही भएर हामी चाहिँ फर्केको है बाबा।
बजार जानु।
अनि ल साथीहरू, साथीहरू अहिले चाहिँ हामी खाना खान लगाएको। मेरो बुढो चाहिँ बजार गएर नि तरकारीहरू फलफुलहरू लिएर आइसक्नुभयो, आधी त थन्क्याइ पनि सक्नुभयो त्यहाँ तल। अनि अब चाहिँ खाना मात्र बनाएको। यो बिहानकै अलिकति यो बङ्गुरको मासु थियो घरबेटी अङ्कलले दिनुभएको होइन त बाबा, अनि त्यही खाने अनि अलिकति काम गर्ने। ओके साथीहरू, ओके बुढा। यहाँ दुध तताइरहेछ नि, गर्मीले पसिना छिटो। ओके साथीहरू, खाना खायो। अनि खाना खाइसकेपछि चाहिँ हामी चाहिँ फेरि यता काममा आएको। अनि मैले चाहिँ यो बनाएँ, कस्तो आएको छ बाबा?
गजब।
राम्रो छ। यो बनाएँ एउटा, यो चाहिँ हिजो अस्ति बनाएकै थियो, यसलाई फिनिसिङ लुक दिएँ। यसको फिनिसिङ चाहिँ यस्तो भएको छ। अनि यस्तो यसलाई बनाएँ। अनि त्यसपछि 10वटा यस्तो बो क्लिप बनाएँ। हेर्नुहोस् त कस्तो देखाएको छ, एउटा सबै उल्टो गरेछ, यसो उल्टो गर्छ, भर्खरै टाँसेको छ। यो बो क्लिप बनाएको 10वटा बनाएँ जम्मा। फिनिस चाहिँ छैन है, यसको फिनिसिङ भएको छैन, यसको अब अलिकति बाँकी छ। यो अहिले भ्याउँदैन अनि बिहान गर्ने, त्यही भएर अहिले चाहिँ यति 10वटा चाहिँ बनाइ चाहिँ राखेको भनौँ न, 10वटा बनाइराखेँ। यो बनाएँ मेरो बुढोले चाहिँ। अनि त्यसपछि लेमनको बनाउनु भयो, क्रन्ची बनाउनु भयो, उहाँले बनाउनु भएको थिएन। अनि पुरानो कपडा काटेर अनि दुईवटा बनाउनु भएको छ। खोइ तपाईँको त्यो क्रन्ची चाहिँ
यहाँ छ।
यो दुइटा चाहिँ उहाँले बनाउनु भएको अहिले सिक्नु भएको। अनि त अब मलाई मात्रै अलिकति गाह्रो भयो किनकि म जिरोदेखिबाट मैले सुरु गरेँ, त्यही भएर मेरो बुढोले चाहिँ देख्दा देख्दै सिकिसक्नु भएको छ। जस्तो अब मलाई पनि बुकी बनाउन अलिकति सजिलो हुन्छ नि कि बुढोले अब जिरोबाट गर्नुभएको छ, अनि त्यही भएर त्यो ठाउँ त्यो क्षेत्र मलाई थाहा भएन। त्यस्तै गरेर अनि यो के भन्छ क्रन्चीको पनि बुढोलाई थाहा भएन, अनि बुढोले बनाउनु भयो, बनाउनु चाहिँ त्यो एकैछिनमा सिक्नुभयो। अब म चाहिँ अब भोलि उहाँलाई दिनु पर्ला, अब हेरौँ न मेसिन खाली भयो भने उहाँलाई बसाउनु पर्ला। अनि यस्तै रह्यो भिडियो। सरी हाई गरेँ नि फेरि एकहोरो रेकर्ड गरेर बसेको छ। ओके साथीहरू, कस्तो लाग्यो यहाँहरूलाई? मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। रातिको अहिले 10:30 जस्तै भइसकेको छ। सो अब चाहिँ सुत्नु जाने। यो सामानहरू चाहिँ यतिकै होस्। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र हाम्रो टिकटकमा पनि एलपी ह्यान्डिक्राफ्ट भनेर राखेको छ, त्यसमा पनि गएर यहाँले फलो गर्न सक्नुहुन्छ साथीहरू। अरू त के नै भन्नु छ र। Thank you so much, आफ्नो समयलाई यति अमूल्य समय चाहिँ हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। ओके ल, भेट्नेछौँ हामी फेरि भोलि अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु हाम्रो लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
च्यानलमा।
बुढोको अनुहार देखाइदिनु पहिला। ओरे साथीहरू, bye, have a good night.